आगामी आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति सार्वजनिक, ऋणीलाई राहत, बैंकिङ पहुँच विस्तारमा जोड, व्यक्तिगत जमानीको असीमित दायित्व अन्त्य गर्ने तयारी। सरकारले 100 दिनमै अभूतपूर्व काम गरेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको दावी। अर्थ मन्त्रालयले आफ्नो जिम्मेवारीका सबै काम पूरा गरेको जिकिर। काकडभिट्टा र मेची भन्सार क्षेत्रमा तस्करीको गुनासोपछि गृहमन्त्री सुदन गुरुङ एक्सनमा। नेपाल प्रहरी र सशस्त्रका डीएसपी सहित सुरक्षा अधिकारीको फोन अनुसन्धानका लागि नियन्त्रणमा। विद्युत उत्पादन भन्दा प्रसारण र वितरण प्रणालीको सुदृढीकरणमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको जोड। विद्युत खपत उल्लेख्य रूपमा बढाउने सरकारको योजना रहेको उल्लेख। ई पासपोर्ट खरिद प्रकरणमा भएको भ्रष्टाचारबारे संसदीय समितिबाट छानबिन गर्न राजसभा सांसद विक्रम थापाको माग। करिब 10 अर्ब 13 करोड रुपैयाँको अनियमिततालाई गम्भीर रूपमा लिन आग्रह। देउबा र पत्नी आर्जु राणापछि छोरा जयवीर पनि सम्पत्ति शुद्धिकरणको घेरामा। बयानका लागि एक साताभित्र उपस्थित हुन सम्पत्ति शुद्धिकरण विभागको पत्र। फेसबुकमा स्वास्थ्य मन्त्री निशा मेहताको आलोचना गर्दा पक्राउ परेका धनुषाका स्वास्थ्यकर्मी 20 घण्टापछि रिहा। औपचारिक उजुरी नपरेपछि सम्झाइ बुझाइमा छाडिएको प्रहरीको भनाई। निर्माण कार्यमा ढिलासुस्ती गर्ने व्यवसायीलाई कारवाही गर्ने मन्त्री सुनिल लम्सालको चेतावनी। 3 वर्षमा 2% मात्रै प्रगति गर्नेको ठेक्का रद्द हुने। फरेन्सिक परीक्षणको प्रतिवेदन सार्वजनिक गर्न नहुने व्यवस्था गर्नुपर्ने मन्त्री महावीर पुनको भनाई। आवश्यक परे सम्बन्धित निकायलाई मात्रै उपलब्ध गराउनु पर्ने धारणा। नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको पाँचौं बैठक असार 25 गते बस्ने। बैठकमा प्रतिष्ठानका पदाधिकारी तथा सदस्यलाई उपस्थित हुन अनुरोध। सिंहदरबार परिसरभित्र ट्राफिक नियमको पालना र कार्यान्वयन कमजोर। फुटपाथदेखि सडकसम्म जथाभावी पार्किङ हुँदा सेवाग्राही र कर्मचारी सडकबाट हिँड्न बाध्य। एसईईको पूरक परीक्षाको नतिजा सार्वजनिक। परीक्षामा 1,29,194 जना विद्यार्थी सहभागी भएकोमा 83,523 जना उत्तीर्ण। होल्डिङ सेन्टरका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको सरकारसँग सम्मानजनक पुनर्स्थापनाको माग। घर भत्काएर रकम दिँदैमा समाधान नहुने चेतावनी। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्न सरकार क्रियाशील रहेको उद्योग मन्त्री गौरी कुमारी यादवको भनाई। बन्द उद्योग व्यवसाय पुनः सञ्चालनका लागि सुविधा र सहुलियत ल्याइने। मनसुन सक्रिय भएसँगै देशभर धान रोपाई तीव्र। असारको पहिलो 19 दिनमा 40,500 मेट्रिक टन भन्दा बढी रासायनिक मल बिक्री वितरण। रौतहटको गढीमाई नगरपालिकाका मेयर श्याम प्रसाद यादव सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा। बालुवा, गिटी र ग्राभेलको ठेक्कामा 2 करोड 57 लाख भन्दा बढी राजस्व हिनामिनाको आरोप। झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा बर्ड फ्लू नियन्त्रण। काठमाडौँ उपत्यका र काभ्रेमा भने अझै जोखिम। फिफा विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा अर्जेन्टिना र इजिप्ट पहिलो पटक आम्ने सामने हुँदै। प्री क्वार्टर फाइनलको अन्तिम खेलमा स्विजरल्यान्ड र कोलम्बिया भिड्ने। 8 वर्षपछि विश्वकपको क्वार्टर फाइनलमा पुगेको बेल्जियम र 16 वर्षपछि पुगेको स्पेन शुक्रबार सेमी फाइनल प्रवेशका लागि भिड्दै। बिहिबार फ्रान्स र मोरक्को आम्ने सामने हुँदै। र इरानसँगको युद्धपछि बजार हिस्सा फर्काउने रणनीतिमा साउदी अरब। कच्चा तेलको मूल्यमा प्रति ब्यारेल $11 कटौती। सन् 2003 यताकै सबैभन्दा ठूलो मूल्य घटाइयो।